हेलो एभ्रिवान, हामी चाहिँ अहिले दुप्चेश्वर महादेव आइपुग्न लागे। आज हामी दुप्चेश्वर दर्शन गर्न आएको। हेलो हेलो गाइज, हामी दुप्चेश्वर मन्दिर चाहिँ दर्शन गर्न आएको छौँ आज। अन्त दुप्चेश्वर हामी पुग्न पुग्न लागे। ल हेर्नु होला। यहाँ यस्तो राम्रो ठाउँ रहेछ। कति घन्टा लाग्यो? मोबाइल हेर त कति घन्टा लाग्यो? कति घन्टा लाग्यो हेर त मोबाइल। लगभग 3 घन्टाको यात्रामा हामी दुप्चेश्वर आइपुग्यौँ। हामी अहिले उकालो चढ्दैछौँ। यस्तो छ बाटो, हेर्नुहोस् है। दुप्चेश्वर महादेव हामी जाँदैछौँ। यो थाकिसक्यो क्या हो? हामी दुप्चेश्वरको दर्शन गर्न जाँदैछौँ। अब यहाँबाट तल्लो बाटो हो कि माथिल्लो बाटो हो? पानी यहीँसम्म मात्रै छ। पानी यहीँबाट जस्तो लाग्छ। होइन होइन होला, के हो कि? ओ माथि हो मन्दिर त नि। हामी जाँदैछौँ, धेरै माथि रहेछ, यस्तो व्यवस्थित बनाएको छ। हामी यहाँबाट आएको। मलाई अलिक गाह्रो गाह्रो भइरहेछ। हेर्नु गाइज, मलाई अलिक गाह्रो गाह्रो भइरहेछ होइन। हामी यो बाटो हिँड्दैछौँ, उकालो छ, एकदमै राम्रो बनाउनु भएको रहेछ यहाँको समितिले होला। यस्तो रहेछ यहाँ, साह्रै राम्रो ठाउँ रहेछ। ठाउँ। मेरो श्रीमतीज्यू तलबाट आउँदैछ यता। यस्तो ठाउँ छ हेर्नुहोस्। यो फोटो खिच्न नपाउने रहेछ नि त। यो चाहिँ फोटो खिच्न नपाउने ठाउँ रहेछ। म भिडियो बनाउँदैछु। गाली गर्नुहुन्छ कि? ढोग्नु चाहिँ ढोगेँ मैले, बसिन त राखेन।
पैसा मात्रै राखेको हुन्छ के अरे है?
यस्तो राम्रो व्यवस्था रहेछ यसमा। खै यही बाटो देखाइरहेछ। यहाँ चाहिँ पानी पनि रसाउँदो रहेछ।
अनि त्यो ठुलो अस्पताल हो कि गर्दै उतिलै। ल ल हिँड्नु। अझै माथि हो?
ऊ माथि हो अझै। हामी चाहिँ मन्दिर सकेर गयो, झऱ्यौँ तल। अब तल झर्दैछौँ। एकदमै राम्रो ठाउँ रहेछ। यस्तो पहाडमा, यस्तो पहाडको तल महादेव बस्नु भएको रहेछ, दुप्चेश्वर महादेव। यति ठुलो पहाड। ए, तिम्रो चप्पल कसरी भेट्छ त अब?
भेट्दैन।
नलाउने चप्पल?
भेट नभेट्ला जस्तो लागेर त उतै झर्ला नि फेरि।
महाकाली सहित उमा महेश्वराभ्यां नमो नमः।
एटिएम छ।
ल लगाइदिनु।
जल।
त्यहाँबाट उभा हाल्नुहोस् त। शिर चाहिँ नछोपिकन लगाइदिनुहोस्। हो, त्यो पनि लगाइदिनु। ओम सर्व शान्तिके सौम्य लोकलज्जा निवारिणी मय कोपाति बेमासे प्रतिकृतं वस्त्रं समर्पयामि। भगवान् दुप्चेश्वर महाकाली जनै सुपारी। योगोपवीतं पुग्यफलं
भयो है।
भयो।
समर्पयामि। ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापते सहित पुरता आयुष्मन्तं प्रतिमं सूत्राणि लोकतं फलमस्तु तेज। जनै सुपारी एकैचोटि राखेको हुन्छ। ओम पुग्यफलं पुण्यसूत्रं समर्पयामि।
हामी चाहिँ उकालो चढाइ चढाइ छौँ।
अझै पुगेको छैन, धेरै माथि छ।
त्यहाँतिर चाहिँ हो मान्छे मऱ्यो हो कि के थाहा हो कि है,
त्यो पूजासुजा जस्तो छ।
महाकालको जस्तो ठाउँ है त्यहाँतिर।
साँच्चै नै हामी त
यसरी लेख्यो सपनामा आफ्नो घरमा राम्रो कुरा होस् भनेर।
साँच्चै नै हामी त भगवान्लाई देवले पार्दै आयो क्या।
कसरी आयो भन्ने कुरो थाहा होइन। उताबाट जानुपर्ने घुमेर नि
यस्तो छ गाइजहरू। यहाँ गणेश भगवान हुनुहुँदो रहेछ। जय गणेश भगवान, जय गणेश, जय गणेश। ल हेर्नुहोस् यहाँ गणेश भगवान हुनुहुँदो रहेछ यहाँ।
कस्तो सिमरे सिमरे हो टक्ला सक्ला दिने भएर के ठाउँ यसो कि
जय गणेश भगवान, जय गणेश, जय गणेश। यस्तो छ, यस्तो उकालो बाटो रहेछ, ठाडै उकालो छ यहाँ, तर बिजुली बत्तीको व्यवस्था रहेछ। ल हामी मेन प्रवेशद्वार आइपुग्यौँ। हामी धेरै माथि पहाडमा आइपुगिसक्यौँ। यहाँ तलबाट आएको हामी यो खोलाबाट हिँड्दै हिँड्दै हामी यहाँ आइपुगिसक्यौँ। अझै माथि जानु छ, सायद मन्दिरको प्रवेशद्वार होला यो। जुत्ता चप्पल लाउनु हुने नहुने पनि थाहा छैन।
चप्पल यहीँनिर खोल्ने हो क्या हो?
खोइ
यहीँतिर खोलेको छ मान्छे,
यो
खोलेको न
धुपबत्ती बाल्ने ठाउँ रहेछ, धुपहरू उता बाल्ने रहेछ। खोलेर यहीँ सरेर जाने, फर्केर आउँदा यही बाटो त होला नि। हो यही बाटो यहाँ।
माथि राख्नु पर्ने खोलेर
अनि उतापट्टि टिप्नु ल, खोलिदिउँ।
अनि त्यसो गर्नु
हामी चाहिँ जुत्ता खोल्दैछौँ।
यो माथि राख्ने।
हात चाहिँ तलै खोलेर आउँथ्यो कि हो जस्तो लाग्यो मलाई। बिना
ल जय होस् भगवान्,
पैसा
मलाई
पैसा
हजुरले मलाई सपनामा देखाउनु भएको थियो, म आएँ। कृपया फोटो खिच्न मलाई चाहियो। यहाँ त फोटो लगाएँ, यहाँ फोटो खिच्न नपाइँदो रहेछ। मैले यहीँ बिदा गरेँ। Bye bye.